हामी चाहिँ आत्माहरू हो र यहाँनिर आत्माले चाहिँ आत्माको कुरा नै बुझ्छ, आत्माको कुरा खोजी गर्छ। अझ तपाईँलाई म ठोस कुरा नै लिएर आउँदैछु, ठोस कुरा सायद तपाईँहरू मलाई लाग्छ अब पचाउनुहुन्छ भनेर। बडा रोमान्टिक शक्तिशाली विषयमा म बोल्दैछु। तपाईँको शरीर पवित्रआत्माको आगो बोक्ने भाँडा हो। के अरे? तपाईँको शरीर पवित्रआत्माको आगो बोक्ने भाँडा हो। छिमेकीलाई भन्नु, साथीलाई, तपाईँको शरीर पवित्रआत्माको आगो बोक्ने भाँडा हो। मेरो शरीर पवित्रआत्माको आगो बोक्ने भाँडा हो। हाम्रो शरीर, सबैजना हात उठाएर भन्नुहोस्, हाम्रो शरीर पवित्रआत्माको आगो बोक्ने भाँडा हो। हालेलुया। यानि कि संसारको चिन्ता, फिक्री, रोग, क्यान्सर अनि सुगर, प्रेसर, निको नहुने रोग, विभिन्न प्रकारको झै झगडा, ईर्ष्या, तिक्तता बोकेर हिँड्ने यो शरीर होइन। त्यो सबै कुरा त पैताला पनि हामीले फालिसकेका छौँ, त्यो डस्टबिनमा फालिसकेका छौँ। अब हामी पवित्रआत्माको आगो बोक्ने भाँडाहरू हौँ, जुन शक्तिशाली आगो बोकेर हामी हिँड्छौँ। सुन्नुहोस्, हामी एकचोटि के शिक्षा सिक्दै थियौँ भने नि, तपाईँहरूले त त्यति लामो भोग्नु भएको छैन, मैले थुप्रै मण्डलीमा सेवा गर्ने मौका पाएको छु र मैले भोग्दै थिएँ। प्रेरितको पुस्तक लेखुन्जेलसम्म, अर्थात् बाइबल लेखुन्जेलसम्म चाहिँ पवित्रआत्माले हलचल गर्नुभयो, काम गर्नुभयो, सबै कुरा गर्नुभयो। तर अब चाहिँ त्यो काम चाहिँ त्यहीँ रोकिएको छ, अब यहाँ हुँदैन। डक्टरहरू निको पार्नको लागि डक्टर, हस्पिटल परमेश्वरले राखिदिनु भएको छ। अनि यहाँ त्यस्तो कुनै हलचल छैन। परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ शान्तको परमेश्वर हुनुहुन्छ। अनि अब भनेको चाहिँ बाइबलको त्यो 12 प्रेरितहरू मात्रै गरेको, 12 प्रेरितहरू, थुप्रै प्रेरितहरू रहेछ। मैले अध्ययन गर्दै थिएँ अनि त्यो सुन्दै थियौँ। अनि हामी चाहिँ शरीर माटोको शरीर हौँ। अनि हाम्रो भजन पनि यहाँ हाम्रो कतिचोटि गल्ती गर्दैछ है हाम्रो जवानहरूले, आउनुभयो भनेर गाउनु पनि आउनुहोस् भनेर गाइरहेछ। अहिले पनि म यसो केलाइरहेको छु, स्वरहरू त्यहाँ सुनिरहेको छु है। जीवनले भर्नुभयो, भर्नुहोस् होइन भर्नुभयो। तर माटो कमजोर हौ, हामी केही होइन, प्रभु तपाईँले निको पार्नुहोस्। पवित्रआत्मा त हुनुहुन्छ, तर जुन दिन हामीलाई ग्रहण गर्नुको लागि पवित्रआत्मा बिना ग्रहण के अरे, येशू ख्रीष्टलाई प्रभु मुक्तिदाता भन्दैन। त्यस कारणले गर्दाखेरि म चाहिँ, के अरे, हामीसँग चाहिँ पवित्रआत्मा हुनुहुन्छ मात्रै, त्यति मात्रै। तर अहिले आएर त्योभन्दा माथि हामी उठिसकेका छौँ। अनि हिब्रू 13:8 होला सायद, यहाँ चाहिँ लेखेको छ, हिजो आज सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ त्यो दिनमा गरेका कामहरू अहिले पनि गर्नुहुन्छ र पछि पनि गर्नुहुनेछ, जबसम्म यो धरती रहन्छ, जबसम्म मण्डली रहन्छ। हालेलुया। हामीले त्यो कुरा सिकेका छौँ। अब सुन्नुहोस् है, पुरानो करारमा हामीले थुप्रै कुराहरू हेर्छौँ। त पुरानो करारमा के थियो भनेदेखि बाहिरबाटको पवित्रआत्माको उपस्थिति चेलाहरूले अर्थात् अगमवक्ताहरूले, राजाहरूले, इस्राएलीहरूले देख्दथे। पुरानो करारमा चाहिँ बाहिरबाट थियो, तर नयाँ करारमा चाहिँ हामी भित्रबाट, नयाँ प्रकाशमा चाहिँ कहाँबाट रे? भित्रबाट, आत्माबाट, आत्मामा, आत्माबाट, आत्मामा चाहिँ परमेश्वरको उपस्थिति हामी थाहा गर्न पाउँछौँ।
आमेन। आत्मा। आमेन। यस।
पुरानो करारमा चाहिँ किन त बाहिरबाट है, भित्र बस्ने ठाउँै थिएन, पवित्रआत्माको भित्र बस्ने ठाउँै थिएन, किनकि येशूको रगतले धुइएकै थिएन। पापले, श्रापले, विभिन्न प्रकारको समस्याले उनीहरू चाहिँ भित्र भरिएको थियो। उनीहरूको हृदय चाहिँ है, उनीहरूको आत्मा चाहिँ उद्धार पाएको थिएन। त्यसकारण परमेश्वर पवित्रआत्मा चाहिँ बाहिरबाट मात्रै आउनु थियो, येशूको आत्मा। तर नयाँ करारमा चाहिँ धोइएकाहरू, हालेलुया। को को नधुनु भएको हुनुहुन्छ? कोही नधुइएको व्यक्तिहरू हुनुहुन्छ यहाँ? ख्रिस्टको रगतले नधुइएकोहरू, क्षमा नपाएकोहरू, निको नभएकोहरू कोही हुनुहुन्छ? कोही छैन। त्यसकारण नयाँ करारमा चाहिँ तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँलाई म मुखले मात्रै त्यतिकै भन्दिनँ, म तपाईँलाई वचनद्वारा प्रमाण पेश गर्न चाहन्छु। वचनबाट हामीले आगो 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 भन्दैछौँ होइन? फायर, आगो, फायर। पवित्र आत्मा आगो हुनुहुन्छ। पवित्र आत्माको थुप्रै रूप लिन सकिन्छ, थुप्रै नाउँहरू छ। उहाँ पवित्र आत्मा झरी हुनुहुन्छ, पवित्र आत्मा आगो हुनुहुन्छ, पवित्र आत्मा आँधीबेरी हुनुहुन्छ, पवित्र आत्मा शक्ति हुनुहुन्छ, पवित्र आत्मा जीवन हुनुहुन्छ, पवित्र आत्मा प्रेम हुनुहुन्छ, पवित्र आत्मा सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा चाहिँ ज्ञान बुद्धिको आत्मा हुनुहुन्छ, पवित्र आत्मा सबै कुरा हुनुहुन्छ। तर पनि हामी आगो भनेर चिन्छौँ। सुन्नुहोस् है मण्डली, सुन्नुहोस् है, तपाईँलाई निन्द्रा लागेको छैन?
छैन।
त्यो कतिजनालाई लागेको छ? निन्द्रा लाग्यो भने यो परमेश्वर वचन आएको केही फाइदा छैन, केही फाइदा छैन। तपाईँ यहाँ बसे पनि नबसे पनि केही फाइदा छैन। त्यस कारणले तपाईँ यहाँ बस्दाखेरि चाहिँ वचन एकदमै ध्यान दिएर आत्माको आँखाहरू कानहरू खोलेर तपाईँले सुन्नुहोस् ल। परमेश्वर चाहिँ आगो हुनुहुन्छ र पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। व्यवस्था 4:24, ल छिटो छिटो पढिदिनुहोस्। यहाँ मैले हेरेँ कसैको आँखा ताली लागेको भने तपाईँलाई निरन्तर पढ्न लगाउँछु।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ। हामी सबैजनाले पढौँ। किनकि
किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ र डाहा गर्ने परमेश्वर हुनुहुन्छ।
परमप्रभु सबैजनाले हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ र डाहा गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
आमेन। जो परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ चाहिँ भस्म गर्ने आगो, डाहा गर्ने परमेश्वर। डाहा भनेको चाहिँ के हो बुझ्नुहुन्छ? तपाईँले कोही मूर्तिसँग, कोही परमेश्वरलाई मन नपर्ने कुरासँग काने खुसी गर्दै हुनुहुन्छ भने नि, फुसफुसाहट गर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ परमेश्वरले डाहा गर्नुहुन्छ, रिसाउनुहुन्छ अनि उहाँ दुखित हुनुहुन्छ र उहाँको नाउँ चाहिँ भस्म गर्ने आगो र डाहा गर्ने परमेश्वर हुनुहुन्छ। व्यवस्था 4:24 लेखिएको छ। अर्को ठाउँमा पनि हेर्नुहोस्, प्रस्थान 19:18, सिनै पर्वतमा धुवै धुवाले भरियो र सारा पर्वतले काप्न थाल्यो भनेर लेखिएको छ त्यहाँ। पढिदिनु त।
यसो लेखिएको छ, परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवाँ धुवाले
आगोमा ओर्लेर आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो।
भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्किएको एउटा सारा पर्वत जोडसित काँप्न लाग्यो
सुन्नुहोस् है, सुन्नुहोस् है, भट्टी हेर्नु भएको छ कसैले? कतिजनाले त नानीहरू त हेरेको छैन होला, हामीले भट्टी हेरेको छौँ। भट्टीबाट यस्तो डरलाग्दो धुवा निस्किन्छ नि, त्यो सिनै पर्वतमा न त भट्टी नै थियो, न त्यहाँ केही नै थियो, तर पनि भट्टीबाट निस्केको जस्तो आगो चाहिँ धुवै धुवाले चाहिँ त्यहाँ भरियो। अझै
र तुरैको चर्को पर्वतबाट धुवाँ भट्टी झैँ निस्कियो र सारा पर्वत जोडसित काँप्न लाग्यो।
निस्कियो, जोरसित काप्न लाग्यो। अनि त्यो धुवै धुवा चाहिँ कसले देख्दै थियो?
तर तुरैको आवाज चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागे र परमेश्वरको मेघ गर्जनमा तिनलाई जवाब दिनुभयो।
तुरैको आवाज। ल तपाईँ एकछिन कल्पना गर्नुहोस्, यो पारीपट्टिको डाँडामा धुवै धुवाले भरियो, भट्टी जस्तै आगो निस्क्यो। अब एकदमै जोडले काप्नु थाल्यो, हल्लिनु थाल्यो, तुरै चर्को स्वरले बज्न थाल्यो, केही पनि देखेको छैन। तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न?
डराइन्छ।
इजरायल त काप्नु थाल्यो भन्छ। इजरायलहरू तलबाट हेर्दै थियो, मोशा माथि थियो, पुरा काप्नु थाल्यो, डराउन थाल्यो। अनि उनीहरूले भन्न थाले, हामी तपाईँको उपस्थितिमा जान सक्दैनौँ। मोशा, तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ, तर परमेश्वरको उपस्थितिलाई चाहिँ हामी हेर्न सक्दैनौँ, किनकि हामी मर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ है। र अनि हिब्रू 12:29, हिब्रू 12:29 पनि लेखिएको छ, नयाँ करारमा उहाँ भस्म गर्ने आगो हुनुहुन्छ भनेर। त्यहाँ पनि
यसो लेखिएको छ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
पढिदिन्छ।
आमेन।
हाम्रो परमेश्वर भस्म गर्ने के हुनुहुन्छ?
आगो हुनुहुन्छ, आगो हुनुहुन्छ।
आगो हुनुहुन्छ। त्यो आगो बोक्ने भाँडा चाहिँ को हो? तपाईँ अनि म। हालेलुया। के अझै गहिरोतिर जाउँ?
यस, आमेन।
आज प्रभुभोज पनि छ, सुन्न चाहनुहुन्छ
आमेन।
कि मजा लागेको छैन? पुरानो करारमा कुनै पनि सन्तहरूले त्यो आगोलाई बोक्नु पाएन, उनीहरूले हेर्नु मात्रै पाए, उनीहरूले त्यो आगोलाई हेर्न मात्रै पाए। प्रस्थान 24:17 परमेश्वरको महिमा इजरायलीहरूको दृष्टिमा भस्म गर्ने आगो जस्तै थियो। कस्तो थियो अरे? भस्म गर्ने आगो जस्तै। हामीले अघि नै पढि, फेरि पढिदिउँ त प्रस्थान 24:17।
हालेलुया।
ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नु। त्यो वचनलाई चाहिँ तपाईँले भण्डारण गर्नुपर्छ के, अनि मात्रै त्यो वचनले काम गर्छ तपाईँको।
इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप
इजरायलको दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा
पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो।
भस्म पार्ने आगो जस्तै थियो।
आमेन। यस, आमेन।
परमेश्वरको महिमा भस्म पार्ने आगो जस्तै थियो। तर नयाँ करारमा त्यो सिनै पर्वत चाहिँ को त? तपाईँ अनि म। त्यो भस्म पर्ने आगो जुन इजरायलीहरूले सिनै पर्वतमा देखिरहेका थिए, पर्वत कामिराखेको थियो, उनीहरू डराइराखेका थियो। त्यो धुवाँ चाहिँ एकदमै भट्टीबाट निस्केको कालो मैलो धुवाँ थियो, तुरही बजिराखेको थियो, त्यहाँ परमेश्वरको उपस्थिति थियो। त्यो उपस्थिति सिनै पर्वतमा थियो। त्यो उपस्थिति, परमेश्वरको उपस्थितिलाई हेर्नको लागि चाहिँ इजरायलीहरूले सिनै पर्वततिर जानुपर्ने थियो। मोशा सिनै पर्वतमा पुगेको थियो। तर नयाँ करारमा चाहिँ त्यो सिनै पर्वत चाहिँ तपाईँ अनि म। त्यो महिमा चाहिँ तपाईँ र म भित्र, तपाईँ र म भित्र त्यो भस्म गर्ने आगो जस्तै परमेश्वरको महिमा बोक्ने भाँडो चाहिँ, परमेश्वरको आगो बोक्ने भाँडो चाहिँ तपाईँ र म। आमेन, हालेलुया।
आमेन, आमेन। यस, हालेलुया।
के तपाईँलाई खुसी लागिरहेछ कि डर लागिरहेछ?
खुसी लाग्यो।
परमेश्वरले चाहिँ त्यो अधिकार तपाईँ र मलाई, अर्थात् मण्डलीलाई, नयाँ करारको पुस्तालाई चाहिँ त्यो भाँडो बनाउनु भएको छ। जहाँ त्यो सिनै पर्वत, भन्नुहोस् तपाईँ र म सिनै पर्वतहरू हो।
तपाईँ र म सिनै पर्वतहरू हौँ।
छिमेकीलाई भन्नुहोस्, तपाईँ सिनै पर्वत हो, म सिनै पर्वत हो।
तपाईँ
मोशाले त परमेश्वरको महिमा सिनै पर्वतमा देखे, तर मैले त त्यो महिमा मेरो सिनको पर्वतमा बोकेको छु।
आमेन।
हालेलुया।
हालेलुया।
मैले सिनै पर्वत धाउनु पर्दैन, त्यो सिनै पर्वत चाहिँ म हो।
मैले सिनै पर्वत धाउनु पर्दैन।
त्यसै कारण तपाईँ र म साधारण होइन के प्रियहरू, तपाईँ र म असाधारण व्यक्तिहरू, असाधारण व्यक्तिहरू। अर्को तपाईँलाई म प्रमाण पेश गर्न चाहन्छु, प्रस्थान 24:16। मैले त्यत्तिकै भनेको छैन। प्रस्थान 24:16
यसो लेखिएको छ, परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो
सिनै पर्वतमा रह्यो, 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो।
र सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो
सातौँ दिनमा मोशालाई बोलाउनु भयो।
र इजरायलको दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो।
पर्वतको टाकुरा भस्म पार्ने आगो जस्तै,
आमेन। यस,
साधारण आगो होइन के, त्यो सानो टुकीमा बालेको होइन, बमबत्ती बाले जस्तो होइन, अगुल्टो हल्लाए जस्तो होइन, सानो बोल बले जस्तो होइन, तर भस्म पार्ने आगो जस्तै तुरहीको आवाजमा, त्यहाँ चाहिँ चर्को गर्जनमा परमेश्वरको उपस्थिति त्यहाँ बसिराख्यो। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 6 दिन। किनकि एकै दिन हो भने त इजरायलले पुनः पत्याउनेवाला थियो, मोशाले पनि सायद पत्याउँदैन थियो होला। मानिसको हृदय चाहिँ साह्रै नै कठोर हुन्छ, मानिसले पत्याउँदैन। त्यसै कारणले 6 दिनसम्म परमेश्वरको महिमा त्यहाँनिर रह्यो। त्यो ठाउँमा त 6 दिन मात्रै रह्यो, तर तपाईँ र म जो सिनै पर्वत छौँ नि, 6 दिन मात्रै हो। कति दिन? अनन्तदेखि अनन्तसम्म। एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनन्तदेखि अनन्तसम्म, अनन्तदेखि अनन्तसम्म त्यो पर्वतमा, यो सिनै पर्वतमा परमेश्वरको महिमा रहि नै रहन्छ। यसै कारण तपाईँ र म चाहिँ परमेश्वरको महिमाको आगो बोक्ने जातिहरू हो। हालेलुया।
हालेलुया।
अर्को दानियलले पनि देख्यो, दानियलले दर्शन देखेको छ। दानियलले परमेश्वरको सिंहासन बलिरहेको आगोको ज्वाला जस्तै देख्यो। दानियल 7:9 र 10, दानियल 7:9 र 10।
यसरी लेखिएको छ, म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म ठिठ्याउने छैन, तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरू निम्ति
यस।
होइन।
म तँलाई
भएन भएन। दानियल 7:9 र 10।
जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो।
सिंहासनमा
उहाँको लुगा हिउँ जस्तै सेता,
उहाँको लुगा कस्तो थियो रे?
हिउँ जस्तै सेता
हिउँ जस्तो सेतो। अनि
उहाँको शिरको केश ऊन जस्तै सेतो थियो।
ऊन जस्तो उहाँको शिरको केश, मेरो जस्तो होइन है।
उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो,
उहाँको आँखा चाहिँ कस्तो थियो अरे?
बलिरहेको आगोको
बलिरहेको आगोको ज्वाला जस्तो,
बलिरहेको आगो।
र त्यसका चक्काहरूमा दन्केको आगो थियो।
त्यसमा चक्काहरूमा चाहिँ दन्किएको आगो जस्तो थियो,
10मा उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो।
नदी बगिरहेको थियो।
हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए।
हालेलुया।
हालेलुया।
दानियलले देखेको दर्शन, त्यो आगोको ज्वाला जस्तो सिंहासन, त्यो मानिस चाहिँ ताको मानिस, त्यो दर्शन चाहिँ थुप्रै ठाउँमा हामी पाउँछौँ। र येशू ख्रीष्टको दर्शन चाहिँ हामीले प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै भनेर पाउँछौँ। उहाँको वस्त्र चाहिँ एकदमै हिउँ जस्तो हामी भनेर पाउँछौँ। त्यो दर्शन चाहिँ अनि के अरे एउटा डाँडामा जाँदाखेरि कसले देखेको थियो? पत्रुसले। उहाँको परिवर्तन। त्यसकारण त्यो सिंहासनमा बस्नुहुने परमेश्वर चाहिँ, त्यो आगोको ज्वालाको सिंहासनमा बस्नुहुने परमेश्वर चाहिँ यो आगोको ज्वालाको यो सिंहासनमा हुनुहुन्छ। यो सिंहासनमा त्यो परमेश्वर हुनुहुन्छ र हामी चाहिँ त्यो परमेश्वरलाई बोक्ने जातिहरू हो।
हालेलुया।
न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए।
त्यहाँ चाहिँ त्यो सिंहासनमा चाहिँ त्यो न्यायको लागि पुस्तक खोलिएको थियो भनेर हामी पाउँछौँ। हामी त्यति नै पढौँ। पुरानो करारमा कसैले धेरैजनाले हेरे है, बाहिरबाट अनुभव पनि गरे, तर तपाईँ र मैले चाहिँ त्यो सिंहासनलाई भित्र बोक्ने मौका पाएका छौँ। त्यो सिंहासन चाहिँ हाम्रो आत्मामा, हाम्रो हृदयमा परमेश्वरले राखिदिनु भयो। अर्को त्यो दर्शन, अर्को परमेश्वरलाई देख्ने अर्थात् त्यो महिमालाई देख्ने व्यक्ति अर्को व्यक्ति पनि छ, इजकियल। इजकियल 43:2, इजकियल 43:2।
अनि मैले इजरायलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ।
उसले देखेर सुने, देखे।
उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तो थियो।
उहाँको स्वर कस्तो थियो अरे?
उर्लेर आएको पानीहरूको,
उर्लिएर आएको पानीको गर्जन। तपाईँलाई धेरै उदाहरण दिनु नपर्ला। हिजो अस्ति भर्खर सेउती खोला उर्लिएर आएको थियो, त्यसको गर्जन बेग्लै थियो है। त्यो उर्लिएर आएको पानीको गर्जन जस्तै चाहिँ उहाँको स्वर थियो। अरू
र देश उहाँको महिमाले चम्कियो,
उहाँको महिमाले चम्कियो।
चम्कियो।
त्यो महिमा, त्यो गर्जन, त्यो महिमा, त्यो गर्जन बोक्ने चाहिँ तपाईँ र म।
आमेन, आमेन, यस, आमेन,
आमेन। हामीभित्र, को भित्र? हामीभित्र, तपाईँभित्र, म भित्र, हामीभित्र त्यो परमेश्वरको महिमा चाहिँ हामीले बोक्न पाएका छौँ।
आमेन।
हामीभित्र त्यो परमेश्वरको महिमा। र हाम्रो आत्मा यति अथाह छ। राजा सोलोमनले भन्छ, स्वर्ग तपाईँले बनाउनु भएको, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। पाउदान भनेको चाहिँ के हो तपाईँले बुझ्नुहुन्छ? ठ्याक्कै ठ्याक्कै यो पैताला भरिको तपाईँको पाउदान, यो पैतालामा पनि पृथ्वी पैतालामा भरि पनि छैन भन्नु खोजेको। र स्वर्ग चाहिँ तपाईँको बस्ने ठाउँ मात्रै, यो कुर्सी जति मात्रै हो। यसरी भन्छ सोलोमनले। हेर्नुहोस् है, स्वर्ग चाहिँ तपाईँको सिंहासन, पृथ्वी चाहिँ तपाईँको पाउदान। मैले बनाएको मन्दिरमा तपाईँ कसरी अट्नुहुन्छ र? सोलोमनले त्यसरी भन्छ। हाम्रो परमेश्वर चाहिँ त्यति भयानक हुनुहुन्छ के, सर्वव्यापी हुनुहुन्छ। तर तपाईँ र म, मेरो सिंहासनमा चाहिँ हृदयमा चाहिँ अटाउनुहुन्छ। हालेलुया। कति रहस्यको कुरा छ, हामी नबुझेर के फुस्से उडाइदिन्छौँ, फुस्से उडाइदिन्छौँ। हाम्रो आत्मा चाहिँ स्वर्ग र पृथ्वी ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर, स्वर्गलाई आफ्नो सिंहासन र पृथ्वीलाई आफ्नो पाउदान बनाउनु हुने परमेश्वर चाहिँ हाम्रो आत्मामा अटाउनुहुन्छ।
Amen.
तपाईँ र म चाहिँ यति भयानक रीतिले बनिएको व्यक्तिहरू हौँ। आमेन। बाइबलमा कहीँ पनि लेखेको छैन ठुलो सिंहमा पनि अटाउनुहुन्छ भनेर, ठुलो ठुलो जनावरभित्र अटाउनुहुन्छ भनेर लेखेको छैन, पानी मुनि समुद्रमा बस्नुहुन्छ भनेर लेखेको छैन, कुनै ठाउँमा उच्च ठाउँमा बस्नुहुन्छ भनेर लेखेको छैन। तर परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयको सिंहासनमा बस्नुहुन्छ, अटाउनुहुन्छ, हृदयको सिंहासनमा अटाउनुहुन्छ।
Amen.
आत्मा चाहिँ त्यति ठुलो छ, भूतात्मा पनि अटाउँछ नि तपाईँको हृदयमा, तपाईँको आत्मामा।
Yes, Lord.
याद छ येशू ख्रीष्ट गेत्सेमने ताल्दै होला जाँदै गर्दाखेरि एउटा डरलाग्दो मान्छेले आएर चिहानमा पनि, चिहानमा सुतिहिँड्ने, चिहानमा सुत्नेले त मासु पनि त चिहानकै खान्थ्यो होला नि, लेखेको छैन। तर हामी उसको उयो यसो हेर्दाखेरि अनि सानोलाई पनि चुडाइदिने, कुनै कुराले रोक्नै नसक्ने त्यस्तो व्यक्ति चाहिँ तपाईँ परमेश्वरको पुत्र, तपाईँ र मेरो के सरोकार, तपाईँ किन आउनुभयो, तपाईँ यता नआउनुहोस् भनेर चाहिँ त्यो दुष्ट आत्माले चाहिँ चिन्यो परमेश्वरको पुत्र भनेर येशू ख्रीष्टलाई। तेरो नाम के हो भनेर येशूले सोध्नुभयो। मेरो नाम चाहिँ फौज हो, किनकि यहाँ चाहिँ ठुलो फौज चाहिँ म भित्र छ। अनि उसले त्यतिखेर भन्छ, त्यहाँ सुँगुर चलिरहेको थियो, 2000 भन्दा बेसी सुँगुर चलिरहेको थियो। उसले भन्छ यो सुँगुरभित्र जाने हामीलाई आज्ञा दिनुहोस्। येशूले भन्नुभयो जाऊ जा। येशूको आज्ञा पाउनु बित्तिकै निस्केर जाँदाखेरि 2000 भन्दा बेसी सुँगुर मऱ्यो भन्छ। 2000 भन्दा पनि बेसी फौज बोक्ने दुष्ट आत्मा, भूतात्मा, प्रेत आत्मा पनि अटाउँछ यहाँ। बुझ्नुभयो? तपाईँ र मेरो आत्मा चाहिँ असीमित छ, असीमित छ। जस्तो येशू त्यस्तै हामी यो संसारमा छौँ। र येशूले जे बोल्नुहुन्छ हाम्रो मुखबाट हामीले बोल्यो भने त्यो कुरा हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसै तपाईँ र म साधारण होइन के, तपाईँ र म साधारण ए यो चर्चसम्म आएको अह त्यस्तो होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ, अलौकिक रीतिले अलौकिकै बनाउनु भएको छ। र कलस्सी 1:27 लेखेको छ, त्यो महिमा हामीभित्र छ। मोसाले देखेको महिमा, दानियलले देखेको महिमा, इस्किलले देखेको महिमा, मोसाले देखेको, यी सबै अगमवक्ताले, शक्तिशाली ती व्यक्तिहरूले देखेको महिमा चाहिँ उनीहरूले देखे मात्र, उनीहरूले हेरे मात्र, त्यो पर्वतमा गए, त्यो सिंहासनमा हेरे, तर त्यो सबै पर्वत र सिंहासन चाहिँ तपाईँ र मेरो हृदय, तपाईँ र म भित्र।
Amen.
हालेलुया, आमेन, हालेलुया।
Hallelujah. Yes, Amen.
तू ही काफी है, तू ही काफी है, तू ही
काफी है, तू ही काफी है, काफी है।
मुझको। सबैजनाले गाउनुहोस्। तू ही काफी है, येशू काफी है, येशू काफी है मेरे लिए। आमेन, आमेन। येशू काफी हुनुहुन्छ। जब तपाईँ येशूमा हुनुहुन्छ, येशूमा सबै कुरा भेट्टाउनुहुन्छ।
आमेन।
के भेटाउनुहुन्छ अरे?
सबै कुरा।
सबै कुरा। तपाईँले स्वर्गको कुरा, स्वर्गको वैभवदेखि लिएर संसारमा भएका सबै तपाईँलाई चाहिने कुरा चाहिँ येशूले राखिदिनु भएको छ। जुन येशू चाहिँ तपाईँभित्र हुनुहुन्छ र उहाँको नाउँ चाहिँ आगो हो, भस्म गर्ने आगो। कसरी हामीमा बस्नुहुन्छ हौ भन, कसरी बस्दै हुनुहुन्छ तपाईँलाई लाग्छ होला। अनि हामी चाहिँ हामीभित्र कसरी बस्नुहुन्छ? उहाँको रूप येशू त होइन हौ, पुरानो करारमा पो त्यो भनेको छ त, नयाँ करारमा त त्यस्तो हामी पाउँदैनौँ नि। अनि हामीमा कसरी अटाउनुहुन्छ तपाईँलाई लाग्दै होला, तर तपाईँलाई म प्रमाण पेश गर्दैछु। हामी मन्दिरहरू हौँ। हामी के अरे?
मन्दिर।
मन्दिर हुनसक्छ र?
We are the temple of the Lord.
हामीहरू चाहिँ येशूको रगतले धुइएका मन्दिरहरू। पहिलो कोरिन्थी 3:16 र 6:19 तपाईँले पढ्नुहोस्, पढ्नुभएको होला, अझै पढ्नुहोस्, अझै हेर्नुहोस्। त्यो मन्दिरमा बस्नुहुने परमेश्वर त्यो सिनै पर्वतमा बस्नुहुने परमेश्वर अब उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू परमेश्वरको मन्दिरहरू हौ। पढ्नुहोस् पहिलो कोरिन्थी 3:16।
के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूभित्र
तिमीहरू परमेश्वरको मन्दिरहरू हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ,
बास गर्नुहुन्छ।
आमेन।
म भित्र वास गर्नुहुन्छ।
म भित्र बास गर्नुहुन्छ। आमेन।
त्यसो भने त्यो परमेश्वर चाहिँ सानो भएर आउनुभयो होइन? त्यो बृहत् परमेश्वर चाहिँ अब तपाईँ र मेरो मन्दिर त यत्रो त छ नि, सानो भएर आउनुभयो, लुखुर लुखुर हिँड्दै, यस्तो घोप्टे लौरो टेकेर, झोला भिरेर, खराउ लगाएर कुटाइ खाएको येशू लुखुर लुखुर हिँड्दै तपाईँ र म भित्र बस्न आउनुभयो।
होइन, होइन।
उहाँ मात्रै हटाउनुहुन्छ होइन?
होइन,
होइन,
त्यसो भए उहाँको रूप हेर्नुहोस् कस्तो छ। उहाँको रूप पनि म बताइदिइहाल्छु।
खतरा खतरा
प्रकाश 1:14 र 15 पढिदिनुहोस्। प्रकाश 1:14 र 15।
उहाँका शिर र केश उन जस्तो सेता र
उहाँको शिरको केस कस्तो थियो अरे?
जस्तो सेता
उन जस्तो सेता
ऊन जस्तो सेतो, जुन दानियलले देखेको दर्शन। अरू
र हिउँ जस्तै सेता र उहाँका आँखा आगोको ज्वाला जस्तै थिए।
हिउँ जस्तो सेतो। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै थिए।
ज्वाला जस्तै। हालेलुया।
यसरा खथलेर बसे।
यस,
अझै अझै
उहाँका पाउहरू आगोको भट्टीमा खारेर तल्काएका काँसा जस्ता थिए,
उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काइएको
आगो भट्टीमा
काँसा जस्तै थिए, यस थिए।
काँसा जस्तै थिए।
र उहाँको स्वर चाहिँ उर्लदो पानीहरूको आवाज जस्तै थिए।
उहाँको स्वर चाहिँ उर्लदो पानीको आवाज जस्तो।
उर्लदो। आमेन। हालेलुया।
हालेलुया।
यस,
कसको स्वर अरे?
उहाँको स्वर येशूको, येशू ख्रीष्ट।
यस उहाँको स्वर। उहाँ भन्ने व्यक्ति चाहिँ को हो नि?
येशू ख्रीष्ट परमेश्वर।
परमेश्वरको नाम के हो? येशू।
येशू
येशूको नाम, येशूको आवाज चाहिँ उर्लदो पानीको स्वर जस्तै उहाँको आवाज थियो।
यस,
अनि उहाँको आँखा केस चाहिँ के थियो अरे? हिउँ जस्तो सेतो, लुगा
यस,
हिउँ जस्तो सेतो,
पनि हिउँ जस्तो सेतो। उहाँ चाहिँ एकदमै एकदमै त्यो महिमित अवस्थामा उहाँको रूप चाहिँ हामी पाउँदछौँ।
आमेन।
अर्को कुरा प्रकाश 2:18 पनि हामी हेरौँ। प्रकाश 2:18।
यसरी लेखेको छ। अनि थियाटीको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ,
परमेश्वरको पुत्रले भन्दछ, येशूले भन्दै हुनुहुन्छ,
जसको आँखा आगोको ज्वाला जस्ता,
जसको आँखा आगोको ज्वाला जस्तो,
आगोको ज्वाला जस्तो
जसका पाउ टल्काइराखेको काँसा जस्ता छ।
जसको पाउ
तर्काइरहेको।
यस,
टल्काइराखेको काँसा जस्तो।
Yes, amen.
हालेलुया।
Hallelujah.
अरू के छ? यति नै हो।
र जसका पाउ टल्काइरहेको काँसा जस्ता छ।
काँसा जस्तो।
Yes, hallelujah.
जो येशू, जो परमेश्वर यो मन्दिरभित्र
यस, यस, यो मन्दिरभित्र, यो मन्दिरभित्र।
यो मन्दिरभित्र बास गर्नुभएको छ।
वास गर्नुभएको छ। त्यसकारण तपाईँ र म चाहिँ जीवित मन्दिरहरू हो।
आमेन।
त्यस्तो शक्तिशाली परमेश्वरलाई, त्यो आगोलाई बोक्ने हामी चाहिँ जातिहरू हो, हामी जातिहरू हो।
जीवित मन्दिर। यस, हामी मन्दिरहरू। यस, जाति असाधारण, असाधारण।
त्यसकारण तपाईँले आफूलाई साधारण नसोच्नु, तपाईँले आफूलाई साधारण नसोच्नु। तपाईँ र म चाहिँ असाधारणहरू, तपाईँ र म चाहिँ असाधारण जातिहरू,
यस, हालेलुया।
हालेलुया।
परमेश्वरको महिमालाई, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नेहरू।
असाधारण। यस, हालेलुया।
ती शक्तिशाली व्यक्तिहरूले, हामी भन्छौँ शक्तिशाली व्यक्तिहरूले है, परमेश्वरको महिमालाई देखे मात्र, त्यो आगोलाई देखे मात्र उनीहरूले चाहिँ धाउनु पर्थ्यो। सिनै पर्वतमा, होरेब पर्वतमा उनीहरूले धाउनु पर्थ्यो। उनीहरूले महिमा थुप्रै ठाउँमा देखे, यर्दन नदीमा पनि महिमा देखे, अनि उनीहरूले चाहिँ लाल समुद्रमा पनि महिमा देखे, त्यो एउटा कडा चट्टानमाथि पनि महिमा देखे, पानी चाहिँ नदीको रूपमा बगेको।
आमेन। Yes.
तर त्यो परमेश्वर जुन जुन ठाउँमा उहाँले आश्चर्य कर्म गर्नुभयो, त्यो परमेश्वर चाहिँ तपाईँ र म जीवित मन्दिरभित्र, जीवित मन्दिरभित्र उहाँ वास गर्नुभएको छ।
Yes, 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 yes. Hallelujah.
त्यसकारण मण्डली, तपाईँ को व्यक्ति, को हो तपाईँ? चिन्नुहोस् तपाईँको पहिचान को हो तपाईँ।
परमेश्वरको मन्दिर।
तपाईँको पहिचानलाई तपाईँले चिन्नुहोस्, तपाईँले आफूलाई चिन्नुहोस्। होइन भनेदेखि त्यो अर्को बसिराखेको छ, तपाईँलाई ढुकेर बसिराखेको छ, कतिखेर कप्लक्कै पारौँ भनेर तपाईँलाई ढुकेर बसिराखेको छ प्रियहरू। त्यसकारण देख्नुभयो, त्यो परमेश्वर अझ तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ। त्यसकारण जब येशूको नाउँ नै काफी छ भन्नुको तात्पर्य नै त्यही नै हो, त्यही नै हो।
येशूको नाम काफी छ।
त्यसकारण उहाँले प्रतिज्ञा गर्नुभएको छ।
यस, हालेलुया।
तपाईँ र मैले प्रतिज्ञा भुलिसकेको हुनसक्छ, तर येशू ख्रीष्टले तपाईँ र मसँग प्रतिज्ञा गर्नुभएको छ, बाचा बाँध्नु भएको छ।
यस,
Yes.
उहाँले तपाईँ र मलाई भन्नुभएको छ।
हालेलुया।
त्यो भनेको कुरा
Yes.
यस, येशूको नाम
यहाँ प्रकाशित वाक्य 21को 3मा, प्रकाशित वाक्य 21:3 तपाईँ र म हेर्नेछौँ।
हुन्छ। सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ।
परमेश्वरको वास
आमेन।
वाह, यस, यस,
सिंहासनबाट चर्को स्वरले भन्दै हुनुहुन्छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ।
सिंहासनबाट चर्को स्वरमा परमेश्वरको वास। आमेन। यस।
मानिसहरूसँग।
हालेलुया।
को मानिस?
हामीसँग, यस,
हामी,
होइन, होइन होला, होइन होला,
मसँग।
मसँग,
होइन, केपी ओलीसँग होला, होइन होला, कुनै शासकसँग होला, प्रचण्डसँग मात्रै होला।
मसँग, हामीसँग।
मसँग जो ख्रिस्टको रगतले धोइएर शुद्ध
यस।
यस, यस,
अनि पवित्र बनाएको छ, जसले परमेश्वरले त्यो व्यक्तिहरूसँग चाहिँ परमेश्वरको वास चाहिँ मानिसहरूसँग,
हालेलुया। आमेन,
आमेन,
परमेश्वरको वास तपाईँसँग, परमेश्वरको वास मसँग,
आमेन, आमेन।
यस,
परमेश्वरको वास हामीसँग।
मसँग, हामीसँग।
हामीसँग, यस।
हालेलुया।
र उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरूको उहाँ प्रजा हुनुहुनेछ,
उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ, तिनीहरूको उहाँ प्रजा हुनुहुनेछ,
उहाँका प्रजा तिमीहरू हुनेछौ
उहाँको प्रजा तिनीहरू हुनेछौ।
आमेन।
र परमेश्वर आफै तिमीहरूका परमेश्वर भएर तिमीहरूसँग
परमेश्वर भएर।
परमेश्वर
रहनुहुनेछ।
यस, आमेन।
आफै हाम्रो परमेश्वर भएर हामीसँग रहनु भएको छ, हामीसँग रहनु भएको छ।
हालेलुया, हालेलुया। उहाँ हाम्रो परमेश्वर। यस, यस, हालेलुया,
यस,
हालेलुया, हालेलुया।
यो त राजेन्द्र दलालले पो भनेको होला हौ,
छैन।
कसले भन्दैछ त?
परमेश्वरले। हालेलुया।
हालेलुया।
एउटा मानिसले बोलेको कुरा तपाईँ पत्याउनुहुन्छ भनेदेखि स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरले भनेको कुरा तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
यस।
पत्याउँछौँ, पत्याउँछौँ।
फेरि एकचोटि हामी पढेर सुन्नेछौँ। हामी सबैजना एकैचोटि
सिंहासनबाट एउटा यसो भन्ने चर्को आवाज मैले सुने,
सिंहासनबाट
यस आवाज मैले सुने,
यसो भन्ने चर्को आवाज मैले सुने। सबैले बोल्नु, सबैले बोल्नुहोस्।
हेर परमेश्वरको बास मानिसहरूसँग भएको
हेर,
हेर
छ
परमेश्वरको वास मानिसहरूसँग भएको छ।
परमेश्वरको वास मानिसहरूसँग भएको छ,
र उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ
त्यो मानिस चाहिँ हामी हो।
उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ,
मसँग वास गर्नुभएको छ। मसँग, मसँग भन्नु, मसँग, मसँग आफैसँग।
र तिमीहरू उहाँका प्रजा हुनेछौ।
हामी उहाँको प्रजा हुनेछौँ।
प्रजा हुनेछौ,
परमेश्वर आफै तिमीहरूका परमेश्वर भएर तिमीसँग बास गर्नुहुनेछ।
परमेश्वर आफै हाम्रो मेरो परमेश्वर भएर मसँग वास गर्नुभएको छ।
बास गर्नुहुनेछ। आमेन। यस,
र उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ
उहाँले मेरो आँखाको आँसु पूर्ण रूपले
पुछिदिनु भएको छ। आमेन।
र
यस, उहाँले हाम्रो आँखाको आँसु
पुछिदिनु भएको छ।
फेरि मृत्यु हुने छैन
पुछिनु भएको छ। फेरि मृत्यु हुने छैन।
फेरि मृत्यु हुने छैन, हामीसँग जीवन छ, हामीले जीवन बोकेका छौँ।
हालेलुया। यस,
र शोक र पीडा फेरि हुने छैन।
शोक र पीडा फेरि हुने छैन, मृत्यु हुने छैन, शोक र पीडा हुने छैन, अभाव हुने छैन, गरिबी हुने छैन।
र शोक र पीडा। आमेन, आमेन, आमेन। यस, हालेलुया।
Yes, yes,
त्यो परमेश्वर चाहिँ हामीसँग
यस,
yes, yes.
हुनुहुन्छ। त्यसै कारणले अब हामी जिएको होइन प्रियहरू।
गरिब हुने छैन। यस, रोगी हुने छैन।
सुन्नुभयो उहाँको प्रतिज्ञा?
आमेन,
त्यसो भए तपाईँ किन रुनुहुन्छ? किन तपाईँ चिन्ता गर्नुहुन्छ?
आमेन।
किन तपाईँ चिन्तित हुनुहुन्छ?
गर्दैनौ, गर्दैनौ, गर्दैनौ।
किन तपाईँ फिक्री गर्नुहुन्छ? जहाँ जीवन छ त्यहाँ मृत्यु छैन, जहाँ प्रसन्नता छैन त्यहाँ घटी कमी छैन, जहाँ येशू हुनुहुन्छ त्यहाँ अरू कुनै कुरा हुने छैन।
घटी कमी छैन। हालेलुया। आमेन, आमेन, आमेन। यस,
येशू ख्रिस्टले सबै कुरा चाहिँ हामीभित्र लिएर राखिदिनु भएको छ।
परमेश्वरको राज्य। यस,
उत्पत्ति 1:26 28मा हेऱ्यौँ भने परमेश्वरले सबै कुरा बनाउनु भयो, सबै कुरा बनाउनु भयो र त्यो बनाएको सबै थोकमाथि उहाँले भन्नुभयो, यी सबै कुरामाथि अधिकार गर, यी सबै कुरामाथि अधिकार गर्नु, पानी मुनि हलचल गर्ने प्राणीहरूमाथि, आकाशमा उड्ने चराचुरुङ्गीमाथि, या जमिनमाथि भएका सबै हलचल गर्ने सबै कुराहरूमाथि अधिकार गर।
हालेलुया। अधिकार। आमेन। अधिकार, अधिकार। यस, यस, अधिकार, अधिकार। यस, आमेन।
त्यसो भने किन अधिकार भएन अहिले? सुन्नुहोस् है मण्डली, अलिकति रहस्य कुरा तपाईँलाई बताउँदैछु। किन अधिकार भएन? हामी सुन्दैछौँ बाघले खाँदैछ मान्छेलाई, सर्पले डसेर मार्दैछ, भुइँचालोले किचेर मार्दैछ है। अधिकार गर्न सकेको अवस्था नै छैन। किन भन्दाखेरि नि, किन भन्दाखेरि, किन भन्दाखेरि, किन भनेर भन्नुहोस् न, किन भन्नु न, किन अधिकार गर्न सकेन भन्नु न?
किन, किन? यस, किन अधिकार गर्न सकेन?
किन अधिकार गर्न सकेन?
एउटै कारणले सकेन।
यस,
नखाऊ भनेको फल चाहिँ खायो, गर भनेको कुरा चाहिँ गरेन। जुन जीवनको फल खाऊ भनेर दिनुभएको थियो त्यो चाहिँ खाएन, तर जुन नखाऊ भनेर मृत्युको फल चाहिँ राखिदिएको त्यही फल चाहिँ खायो। त्यसको परिणाम चाहिँ अधिकार गुमाएन मात्रै ऊ नाङ्गै भयो। कति साह्रो निर्दयी, कमसेकम नाङ्गो चाहिँ नबनाउनु थियो नि त, अरू अधिकार खोसे पनि नाङ्गै एकअर्कामा सामनेमा हिँड्नै नसक्ने बनाइदियो। सबै अधिकार उसको सबै खोसिदियो, उसको धार्मिकताको पोसाक, धार्मिकता सबै खोसेर चाहिँ त्यो बगैँचाबाट चाहिँ बाहिर लखेटिदियो। अधिकार गुमायो, सकियो। त्यस पछाडि सबै श्रापित भयो, मृत्यु आयो। त्यो परिणाम आज हामीले भोगेको, यो शरीरमा भोगेका छौँ। शरीर, हाम्रो प्राण र शरीरले उद्धार पाएको अहिले पनि छैन। रोगले भेटिरहेको छ, क्यान्सरले भेट्दैछ कतिजना, कतिजनालाई प्रेसर सुगरहरूले भेटिरहेको छ, कतिजना विभिन्न प्रकारको रोगले अहिले पनि यो शरीरमा भेटिरहेको छ। तर जब परमेश्वरको वचनलाई तपाईँ क्लेम गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, बोल्नुहुन्छ, तब तपाईँ निको हुनुहुन्छ, तपाईँले
यस, यस, बोल्नुहुन्छ, निको हुनुहुन्छ।
Amen.
छैन। तर अब त्यो गुमाएको कुराहरूलाई चाहिँ परमेश्वरले गुमेको चाहनु भएन।
Yes.
यद्यपि त्यो बगैँचाबाट निस्किँदा निस्किँदै पनि एउटा पशुलाई मारेर त्यसको छाला काटेर उसको नग्नतालाई परमेश्वरले ढाकिदिनु भयो। कति साह्रो प्रेम गर्नु। म चाहिँ परमेश्वर भएदेखि त्यसलाई त्यो माटोकै बनाएको त फेरि कचक कुचुक पारेर हालिदिएर अर्को बनाउँथेँ। त्यस्तो लाग्छ नि, होइन? लाग्दैन? म एक दिन त्यो आदम र हवालाई चाहिँ परमेश्वरको सिंहासनमा त्यो मेरो मुद्दा पेस गर्ने चाहना छ। किन परमेश्वर तिमीलाई मार्नु भएन, किन हामीलाई दुःख भयो? तर परमेश्वर त्यस्तो हुनुहुन्न। त्यो पशुको चित्रण चाहिँ येशू ख्रीष्टको थियो। रगत बगाउनु भयो, पशुले रगत बगायो, छाला काटेर उसको नग्नता ढाकिदिनु भयो। येशूले रगत बगाउनु भयो, उहाँको रगतमा हामीले निको भयौँ, उहाँको मृत्युमा हामीले जीवन पायौँ।
Amen.
सुन्नुहोस् है, त्यो जब आदम र हवाले त्यो गुमाए नि, येशू ख्रीष्टलाई परमेश्वरले पठाइदिनु भयो।
Yes.
उहाँ आउनुभयो, उहाँलाई संसारको काँडाहरूले घोच्यो, काँडाको मुकुट लगाउनु पर्यो, थुप्रैजनाले कुटे पिटे, अनि उहाँलाई त्यो सबै हामीले गर्ने, हामीले भोग्नुपर्ने कुरा चाहिँ उहाँले भोगेर चाहिँ कलवरीको क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो।
Talking.
तेस्रो दिनमा शक्ति र महिमामा पुनरुत्थान हुनुभयो र उहाँ अहिले पिताको दाहिने हातमा हुनुहुन्छ। र हामीले हराएका, भनौँ न, हाम्रो आदम, हाम्रो हवा पुर्खाले हराएका, लुटिएका, खोसिएका, बेचिएका, गुमाएका अधिकार अनि हाम्रो सबै कुरालाई चाहिँ येशू ख्रीष्टले फिर्ता लिएर उहाँले हाम्रो आत्मामा हालिदिनु भयो।
Amen. Yes.
हालिदिनु भएन मात्रै, उहाँ नै आएर बास गर्नुभयो।
Amen.
त्यसकारण अब यो शरीरमाथि, यो प्राणमाथि, यो सबै रोग बिमारमाथि, अन्धकारमाथि, मृत्युमाथि, गरिबीमाथि, भूत प्रेतमाथि, मन्त्रतन्त्रमाथि, टुनामुनामाथि, सबै कुरामाथि चाहिँ अधिकार गर्न दिनुभएको छ।
अधिकार, यस.
हालेलुया।
हालेलुया.
अधिकार, अधिकार, त्यो अधिकार चाहिँ जबसम्म तपाईँले मुखले बोल्नुहुन्न, जबसम्म तपाईँले घोषणा गर्नुहुन्न, जबसम्म तपाईँ परमेश्वरको वचन अनुसारको जीवन जिउनुहुन्न, त्यो अधिकार तपाईँले गर्न पाउनुहुन्न।
अधिकार.
त्यो राज्य चाहिँ तपाईँ र म भित्र छ। त्यो स्वर्गको राज्य तपाईँ र म भित्र छ।
यस,
यस.
त्यो शक्ति तपाईँ र म भित्र छ।
यस।
स्वर्गको राज्य
अनि त्यो आत्माको राज्य, हामी आत्माबाट गर्ने राज्य चाहिँ हामीले गर्नु।
आत्मा, यस.
त्यसै कारण प्रियहरू, मुखले बोल्नुहोस् बोल्नुहोस् भनेको, त्यसै कारण हृदयमा भण्डारण गर्नुहोस् गर्नुहोस् भनेको है। अनि हामीले राज्य गर्ने चाहिँ अर्कालाई पिटेर, अर्कालाई चुटेर, लाप्पा खेलेर, लडाइँ गरेर अनि मिसाइलहरू पड्काएर होइन, वचन घोषणा गरेर, वचनको मिसाइल पड्काएर, हामी उदाहरणमा बगेर, चरित्रमा बगेर हामी चाहिँ राज्य गर्नेहरू हो।
वचनको मिसाइल फर्काएर, यस. यस. राज्य गर्ने, आमेन।
आमेन। हामी जब येशूको नाउँ लिन्छौँ, दुष्ट आत्मा, भूत आत्मा पनि त्यो चाहिँ एकदमै थरर हुन्छ। तपाईँको नामदेखि डराउँदैन, थरर आउँदैन। जस्तो सुकै खेलाडीको नाम भए तापनि, जस्तो सुकै च्याम्पियनको नाम भए तापनि, सिडिओको नाम भए तापनि, अनि राष्ट्रपतिको नाम भए तापनि, एउटा डरलाग्दो सेनापतिको नाम भए तापनि शैतान डराउँदैन।
यीशुको नाममा डराउँदैन।
तर कसको नामदेखि डराउँछ?
येशूको नाम, यस.
येशूको नाउँदेखि थरर काम्छ।
येशूको नाम, येशूको नाम,
येशूको नाउँ लिनु बित्तिकै थरर काम्छ। जो येशू तपाईँसँग हुनुहुन्छ त्यो येशूलाई चाहिँ तपाईँले जब बोल्न थाल्नुहुन्छ, येशूको नाउँलाई क्लेम गर्न थाल्नुहुन्छ, येशूको नाउँबाट त्यसलाई हकार्न थाल्नुहुन्छ, तब ऊ चाहिँ डरले भाग्छ।
यस.
जब येशूको नाउँ लिनुहुन्छ, स्वर्गदूतहरू पनि तपाईँको आज्ञालाई पालन गर्छ, तपाईँबाट बोलेको कुरालाई आज्ञा पालन गर्छ। येशूको नाउँमा तपाईँले जे कुरालाई तपाईँले हुकुम गर्नुहुन्छ त्यो कुरालाई मान्दछ।
येशूको नाम, आमेन।
जो येशू तपाईँभित्र त्यो आगोको रूपमा, त्यो भट्टीको रूपमा हुनुहुने येशू चाहिँ तपाईँ र म भित्र हुनु।
यस. यस.
त्यसै कारण तपाईँ र म चाहिँ परमेश्वरको मन्दिरहरू हो।
आमेन। मन्दिरहरू, आमेन। यस.
अनि दोस्रो कोरिन्थी 6:16-18 पढिदिनुहोस्। हामी को रहेछौँ? अझै त्यहाँ परमेश्वरले यति धेरै भन्नुभएको छ त्यहाँनिर। रिमामा
हुन्छ, यसो लेखेको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको केही सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ।
जीवित परमेश्वरको मन्दिरहरू हौँ।
जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु,
जसरी
यस।
जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु, अझै
म तिमीहरूमा बास गर्नेछु। यस, आमेन। र तिमीहरूका बिचमा हिँडडुल गर्नेछु।
तिमीहरूको बिचमा हिँडडुल
यस।
वाह वाह, यस, आमेन।
गर्नेछु,
येशूको आत्मा।
र म तिमीहरूका परमेश्वर हुनेछु
म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो
अनि तिनीहरू मेरा प्रजा हुनेछौ।
आमेन।
प्रजा हुनेछौ।
यस, आमेन।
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 त्यति मात्र होइन, अझै अझै
यसकारण तिमीहरू तिमीहरूका बिचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ।
निस्केर आऊ,
परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुराहरू केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ।
हुनेछु, तिमीहरू मेरो छोरा छोरी हुनेछौ।
छोरा छोरी। यस।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
छोरा छोरी। यस।
परमेश्वरको छोरा छोरी,
परमेश्वरको छोरा
यस,
उहाँले
छोरी।
यस,
हामीलाई छोरा छोरी बनाउनु भएको छ।
येशूको रगतले किनेको छोरा छोरी।
त्यो गुमाएको अधिकारलाई, फेरि फिर्ता दिनुभएको छ।
यस।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यस,
यस।
परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, येशूले भन्दै हुनुहुन्छ, येशू हामीमा बास गर्नुहुन्छ।
यस, आमेन, आमेन।
सुन्नुहोस् है,
यस,
यस।
जब हामी आत्माले बुझ्न थाल्छौँ नि, जब परमेश्वरको वचनलाई बुझ्न थाल्छौँ, यति धेरै यति धेरै उहाँले भन्नुभएको छ। परमेश्वर मात्र होइन, हामी प्रजा मात्र होइन, हामी रैती होइन। उहाँले के भन्नुभयो? छोराछोरी।
छोरा छोरी।
के भन्नुभयो?
छोरा छोरी।
छोराछोरी। म तिमीहरूको पिता हुनेछु, तिमीहरू चाहिँ मेरो छोरा र छोरी हुनेछौ। तपाईँ कसको छोराछोरी?
परमेश्वरको।
दुष्टात्माको, भूतात्माको, शैतानको, चोरको,
होइन। होइन। होइन।
होइन, होइन,
डाकुको, र कसको छोराछोरी तपाईँ?
होइन। परमेश्वरको।
परमेश्वरको,
कसको छोराछोरी तपाईँ? कसको
परमेश्वरको।
परमेश्वरको।
छोराछोरी हामी?
येशूको रगतले किनेको परमेश्वरको।
परमेश्वरको, येशूको छोराछोरी।
यस।
येशूसँग रोग थियो,
यस, छैन,
छैन।
अभाव थियो, मृत्यु थियो, गरिबी थियो, थिएन।
थिएन। नो। नो। थिएन।
त्यसो भने तपाईँ येशूको छोरा, येशूको छोरी हुनुहुन्छ भने अब तपाईँसँग त्यो कुरा छैन।
यस, यस,
यस, आमेन।
तपाईँसँग रोग छैन, तपाईँसँग मृत्यु छैन, तपाईँसँग कुनै शोक छैन, तपाईँसँग अशान्ति छैन,
छैन। मृत्यु छैन। यस।
यस,
हालेलुया।
तपाईँसँग अभाव छैन, तपाईँसँग गरिबी छैन।
अभाव छैन।
तपाईँ येशूको छोरा, येशूको छोरी जो तपाईँसँग हुनुहुन्छ, तपाईँसँग हिँडडुल गर्नुहुन्छ, तपाईँको बिचमा बस्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ।
गरिबी छैन। म येशूको छोरा। यस। आमेन।
त्यसकारण हामी चाहिँ त्यो परमेश्वरलाई बोक्ने जातिहरू हो, त्यो परमेश्वरलाई बोक्ने जातिहरू प्रियहरू।
बोक्ने। आमेन।
त्यसै कारणले तपाईँ र मैले चिन्ता गर्नुपर्ने, फिक्री गर्नुपर्ने, मेरो छोराले के गर्छ, मेरो छोरीले के गर्छ, म कतिन्जेल बाँच्छु, मलाई रोग लाग्छ कि लाग्दैन, म कहिले मर्छु, म के गर्नुपर्छ, त्यो तपाईँसँग फिक्री होइन।
होइन।
किनकि येशूको आत्मा र तपाईँको आत्मा एउटै भएको छ।
यस,
एउटै भएको छ।
येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ।
येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ।
जस्तो येशू हुनुहुन्छ त्यस्तै हामी यो संसारमा, त्यस्तै हामी यो संसारमा छौँ।
यस। आमेन। यस, यस।
येशू जस्तै शक्तिले भरिएको, महिमाले भरिएको, अभिषेकले भरिएको, येशू जस्तै आगो बोक्ने व्यक्ति, येशू स्वयं आगो हुनुहुन्छ।
हालेलुया। आमेन। येशू जस्तै। येशू जस्तै।
उहाँलाई हामी बोक्ने व्यक्तिहरू। त्यसै मण्डली, तपाईँको पहिचानलाई बनाउनुहोस्, पहिचानलाई बनाउनुहोस्।
आमेन। यस।
तपाईँ यदि प्राण र शरीरमा जब जिउनुहुन्छ भने नि, तपाईँ प्राण र शरीरमा जिउनुहुन्छ भने परमेश्वरको शत्रुता, परमेश्वरसँगको शत्रुता तपाईँले बनाउँदै हुनुहुन्छ। जब तपाईँ आत्मामा जिउनुहुन्छ भने तपाईँसँग कुनै चिन्ता फिक्री गर्नुपर्ने छैन। हालेलुया।
हालेलुया।
के अरे, अब तपाईँ हामीलाई थुप्रै ठाउँमा प्रतिज्ञा छ, तिमीहरू मेरो छोराछोरी हौ। एउटा राष्ट्रपतिले छोराछोरी भन्यो भने कस्तो होला? खुसी लाग्छ होला है, किन उसँग सबै अधिकार छ, सबै दिन्छ, मेरो नाममा जग्गा पास गरिदिन्छ, गाडी चढ्नु दिन्छ, ब्याङ्क ब्यालेन्स खोलिदिन्छ, खुसी लाग्छ नि। तर त्यो राष्ट्रपति एक दिन 5 वर्ष पछाडि त्यसको राष्ट्रपति पदै चिप्लिन्छ, अनि ऊ अब कति वर्ष पछाडि उसको जीवनै चिप्लिन्छ। तर जो अनन्तदेखि अनन्तसम्म बास गर्नुहुने परमेश्वरले नै तपाईँलाई भन्दै हुनुहुन्छ, तिमी मेरो छोरी, तिमी मेरो छोरा, म तिमीहरूको पिता, म तिमीहरूसँग बास गर्नेछु, म तिमीहरूसँग हिँडडुल गर्नेछु, म तिमीहरूसँगै हुनेछु।
Yes. Amen. Yes. Amen. Yes.
Emmanuel जो परमेश्वर मानिसहरूसँग बास गर्नुहुनेछ, त्यो बास चाहिँ तपाईँ र ममा उहाँले बास गर्दै हुनुहुन्छ।
Amen.
त्यसो भए तपाईँलाई के को चिन्ता, के को फिक्री, के को दुश्मनी? तपाईँ के को फल्नाले यस्तो भन्यो, ढिस्काले त्यस्तो भन्यो, यस्तो मलाई यस्तो भयो त्यस्तो, तपाईँको कुरा मुद्दा पेस गर्ने होइन, परमेश्वरको कुरा चाहिँ घोषणा गर्ने, परमेश्वरको कुरालाई घोषणा गर्ने।
Amen. Yes.
तपाईँको काम भनेको मत्ती 10:8, मत्ती 10:8, जाओ र निको पार, मरेकोलाई जीवित पार, दुष्टात्मालाई निकाल, भूतात्मालाई निकाल, कोहीहरूलाई शुद्ध पार।
म यीशुको छोरा, म परमेश्वरको छोरा।
सित्तैमा पायो, सित्तैमा देऊ। तपाईँ र मेरो काम चाहिँ त्यो हो प्रियहरू, त्यो हो।
Amen. Yes.
त्यसकारण त्यो काम गर्नुको लागि चाहिँ येशू ख्रीष्ट स्वयं हाम्रो पिता तपाईँ र मसँग हुनुहुन्छ।
Amen. Yes.
उहाँले अराएको मात्रै हामीले गर्ने हो। त्यसकारण जो मान्छे संसारको कुरा बोल्छ नि, जो मान्छे संसारको कुरा क्याउ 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 गर्न थाल्छ नि, त्यो मान्छे वास्तवमा क्रिस्चियन होइन। त्यो चाहिँ ओठे क्रिस्चियन मात्रै हो, त्यो चाहिँ शनिबारे क्रिस्चियन मात्रै हो, त्यो चाहिँ क्रिसमस क्रिस्चियन मात्रै हो, त्यो चाहिँ बनावटी क्रिस्चियन मात्रै हो। त्यसले बानी बेहोरा परिवर्तन गर्दैन भनेदेखि चाहिँ गर्छ भने चाहिँ येशू कस्तो हुनुहुन्छ, येशू कस्तो हुनुहुन्छ? जहाँ बस्दा पनि आगोको ज्वाला तन्किरहेको भट्टी जस्तै तपाईँ र मेरो चेहरा, तपाईँ र मेरो काम, तपाईँ र मेरो बोली, तपाईँ र मेरो उपस्थिति हेर्दाखेरि नै येशू ख्रीष्टलाई देख्न थाल्छ मानिसहरूले, येशू ख्रीष्टलाई देख्न थाल्छ।
यीशु ख्रीष्टलाई. Yes. यीशु ख्रीष्टलाई.
येशू ख्रीष्टलाई चिनाउने काम हो हाम्रो। त्यसकारण हामी चाहिँ त्यो येशूलाई बोक्ने, त्यो आगोलाई बोक्ने व्यक्तिहरू हौँ।
Yes.
हालेलुया। सबसे प्यारा येशू आया, मेरा जीवन बदल गया।
मेरा बदल।
सबसे प्यारा येशू आया, मेरा जीवन बदल गया।
जीवन बदल गया जब से प्यारा यीशु आया, मेरा जीवन बदल गया जब से प्यारा यीशु आया, सबसे जीवन बदल गया।
सबसे प्यारा येशू आया, तुम्हारा जीवन बदल गया। सबसे प्यारा येशू आया, सबका जीवन बदल गया। हालेलुया, हालेलुया। अब अन्तिम अन्तिमतिर म आउँदैछु है, अन्तिम अन्तिमतिर आउँदैछु। चुनौती पनि छ। अब प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मलाई च्यालेन्ज छ, चुनौती छ। हाम्रो पिता परमेश्वरले हाम्रो बाजे बोजू आदम र हवालाई बनाउँदाखेरि, नानी हो तिमीले सबै कुरा खाऊ, तिमीले त मेरो छोराछोरी हो, सबै खाऊ, एउटा कुरो चाहिँ नखाऊ। गोड्ने कोदालो कुट्ने केही पनि थिएन, हुकुमबाट बोलीबाट चाहिँ त्यहाँ गोडमेल गर्नु पर्थ्यो, अधिकार गर्नु पर्थ्यो। तर उनीहरूले त्यो कुरा मानेन। म सबै कुरा हो, म परमेश्वर हो भन्दा पनि उनीहरूले नमानेको कारण चाहिँ त्यहाँबाट चाहिँ फालिदियो, आफलियो, उनीहरूले चाहिँ तुच्छ भयो, शैतानले पनि खुट्टा मुनि राख्यो। तर अब अहिले जुन हामीले सुन्दैछौँ, हेर्दैछौँ, हाम्रो आगोको परमेश्वर, भस्म गर्ने परमेश्वर, जो चाहिँ पुरानो करारमा पर्वतमा, होरेब पर्वतमा, सिनै पर्वतमा, लाल समुद्रमा, एदन समुद्रमा, चट्टानमाथि थुप्रै ठाउँमा परमेश्वरको महिमालाई देखे, ताकि त्यो महिमालाई बोक्न पाएनन्। तर आज परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूभित्र वास गर्नेछु, म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। त्यस कारणले चिन्ता नगर। ए बाबा, छोराछोरीले चिन्ता गर्छ? हाम्रो एरोनले चिन्ता गर्छ कहिलेकाहीँ, म स्कुलको फिस पनि छैन, स्कुल कहिले जाने होला, कतिसम्म पढ्ने होला, मेरो बाउआमाले भ्याउँछ कि भ्याउँदैन पैसा तिर्नुलाई, गर्छ?
गर्दैन,
कतिजनाको नानीहरूले फिक्री गरेर सुन्नु भएको छ?
छैन।
त्यसो भए तपाईँ चाहिँ किन फिक्री गर्ने? तपाईँको पिता नै भस्म गर्ने आगोको परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ चाहिँ किन फिक्री गर्ने? उहाँले यो सबै कुरा भनिसक्नु भएको छ। अब एउटा कुरा चुनौती, तपाईँ र मलाई चुनौती छ, यदि गरेनौ भने। यहाँनिर दोस्रो कोरिन्थी 6:17 यसकारण तिमीहरू तिनीहरूबाट निस्केर आऊ, अघि हामीले पढेका छौँ, अलग हौ, अशुद्ध कुरा नछौ र नखाऊ र मात्रै तिमीहरूलाई म ग्रहण गर्नेछु। के होला हौ अशुद्ध कुरा? संसारमा अशुद्ध कुरा के छ? प्राणको क्षेत्रमा पनि अशुद्ध कुरा छ, शरीरको क्षेत्रमा पनि अशुद्ध कुरा छ। अशुद्ध कुरा चाहिँ नछौ, नखाऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। उहाँले शर्त राख्नुभएको छ, शर्त, त्यहाँ चाहिँ शर्त छ। बिना शर्त हाम्रो पाप क्षमा गर्नुभयो, बिना शर्त हामीलाई छोराछोरी बनाउनु भयो, बिना शर्त निको पार्नुभयो। तर अब सधैँ रहनको लागि चाहिँ एउटा शर्त छ। मेरो छोराछोरी भएको कारण, म आगो भएको कारण, म सर्वव्यापी भएको कारण, म आत्मा भएको कारण तिमीहरू पनि मेरो छोराछोरी आत्माहरू हो। अनि म पवित्र छु, त्यसै कारण म अशुद्ध छैन, म शुद्ध छु, त्यसकारण अशुद्ध कुरा नछौ भनेर भन्नुभएको छ। सुन्नुहोस् है मण्डली परिवारहरू, के हो त अशुद्ध कुराहरू? म अलिकति गहिरामा जाँदैछु। लुका 19:45 र 46, लुका 19:45 र 46 के छ भनेदेखि नि, येशूले मन्दिरलाई शुद्ध पार्नु भएको छ, सफा पार्नु भएको छ। त्यहाँ पढिदिनु त, लुका 19:45 र 46।
तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो
तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो, बिक्री गर्नेहरूलाई निकाल्नुभयो, तिनीहरूलाई भन्नुभयो,
र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखेको छ,
धर्मशास्त्रमा लेखिएको छ,
मेरो घर प्रार्थनाको घर हुनेछ,
मेरो घर चाहिँ प्रार्थनाको घर,
तर तिमीहरूले त यसलाई डाकुको अड्डा बनाएका छौ।
डाकुको अड्डा बनाएका छौ तिमीहरूले। सुन्नुहोस्, तपाईँ र म मण्डली पनि आउँछौँ, प्रार्थना पनि गर्छौँ, आराधना पनि गर्छौँ, र तर हाम्रो सोच विचारहरू अरू कार्यहरू बाहिर निस्केर हाम्रो अरू कार्य छ भने चाहिँ नि, यो हाम्रो मन्दिर चाहिँ के अरे? प्रार्थनाको घर, आराधनाको घर, परमेश्वरको वचनको भण्डारण गर्ने घर। हाम्रो आत्मा चाहिँ परमेश्वरको वचनको भण्डारण गर्ने घर। तर अरू अरू कुरा गरेर चाहिँ तपाईँ र म हिँड्दैछौँ भनेदेखि चाहिँ नि त्यो चाहिँ डाकुको ओडार, डाकुको ओडार। त्यो डाकुको ओडारलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टले के गर्नुभयो? त्यो पहिलाचोटि नै जाँदाखेरि एउटा कोर्रा बनाउनु भयो। कोर्रा बनाएर चाहिँ त्यहाँ स्वाटके स्वाट हिर्काउनु भयो सबैलाई। त्यस पछाडि तिनीहरूको त्यो पैसा साट्ने, त्यो रेस्की साट्ने त्यो टेबलै पल्टाइदिनु भयो। त्यहाँको जति पनि त्यो बिक्री गर्ने पशुहरू थियो खोलेर सबै कुटेर खेदिदिनु भयो, त्यहाँबाट खेदाइदिनु भयो र तिनीहरूलाई पनि खेदाइदिनु भयो। यो घर चाहिँ आराधना गर्ने घर, यो चाहिँ मेरो पिताको घर, यो चाहिँ डाकुको ओडार होइन, अबदेखि गर्न पाइने छैन। त्यसकारण मण्डली, तपाईँ र म चाहिँ परमेश्वरको आराधना गर्ने मन्दिरहरू हो, परमेश्वर वास गर्ने मन्दिरहरू हो। त्यसकारण तपाईँको मुखमा चिया चाहिँ प्याउ प्याउ बोल्ने तपाईँलाई अधिकार छैन। यो जिब्रोले, यो बोलीले तपाईँले अरू कुरो बोल्ने अधिकार छैन। यो आँखाले संसारका कुरालाई हेरेर त्यसलाई मन पराएर लभ गर्ने अनि परमेश्वरदेखि टाढा हुने तपाईँलाई अधिकार छैन। तपाईँलाई अहिले त थुप्रै छ, के भनौँ, एडिक्सन, त्यो औषधि इन्जेक्सन बिमारीलाई निको पार्न हानेको डबल हानेर आफै त्यो एडिक्ट भइराखेको छ। त्यो औषधि के भन्छ, नाइजे के पाम भन्छ नि, के भन्छ त्यो, नाइजोपम। यो वास्तवमा एडिक्टलाई बनाएको होइन औषधि, गलत प्रयोग गरेको के, गलत प्रयोग गरेर चाहिँ यो चाहिँ एडिक्ट भएको छ मान्छेहरू हो। त्यो काम गर्न तपाईँले पाउनु नै छैन। अनि तपाईँले शरीरका कुराहरू कुनै कुरा पनि तपाईँको इच्छा पुरा गर्न पाउनु नै छैन, जहाँ परमेश्वरलाई मन नपर्ने कुरा। तपाईँलाई श्रीमान श्रीमती विवाह गरेर बाँचुन्जेलसम्म मृत्युले नछुटाइसम्म तपाईँलाई बाँच्नलाई दिनुभएको छ। तपाईँलाई एउटा श्रीमती ल्याएर अर्को पनि, एउटा श्रीमान ल्याएर अर्को पनि, विवाह गर्ने टाइम नभइकन लभ गरी हिँड्ने, यो चाहिँ संसारको कुराहरू हो। बाइबलले भन्छ विवाह गरेपछि प्रार्थना बाहेक एकछिन पनि नछुट। तपाईँ जब यो कुरा गर्नुहुन्छ भने ए व्यभिचारी हो भनेर परमेश्वर वचनले भन्छ, व्यभिचारी हो। याकुब 4:4 होला सायद, ए व्यभिचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने के तिमीलाई थाहा छैन? त्यसकारण मत्ती 5:8 लेखिएको छ, शुद्ध हृदय। फेरि पनि त्यही ठाउँमा आइपुग्यो। अस्ति मैले जुन कुराहरू तपाईँलाई सिकाइराखेको थिएँ फेरि त्यही कुरा आइपुग्यो। धन्य शुद्ध हृदय हुनेहरू, त्यहाँ पढिदियो त मत्ती 5:8।
धन्य शुद्ध हृदय हुनेहरू,
धन्य शुद्ध हृदय हुनेहरू,
किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ।
तिनीहरूले परमेश्वरलाई देख्नेछन्, परमेश्वरसँग रहनेछन्, परमेश्वरसँग बोल्नेछन्, परमेश्वरलाई पिता भन्नेछन्, परमेश्वरको छोराछोरी हुनेछन्, जसको चाहिँ शुद्ध हृदय छ। सुन्दै हुनुहुन्छ? तपाईँको अरू कुनै कुरा, तपाईँको बाहिरको सुन्दरता परमेश्वरले खोज्नु भएकै छैन। तपाईँ कति अग्लो हुनुहुन्छ, कति मोटो हुनुहुन्छ, कति गोरो हुनुहुन्छ, कति बुद्धिमानी हुनुहुन्छ, कति सम्मान पाउनुभएको छ, कुन पदमा तपाईँले जागिर खाँदै हुनुहुन्छ, कति तपाईँले डिग्री हासिल गर्नुभएको छ, कति शक्तिशाली हुनुहुन्छ, त्योसँग परमेश्वरलाई सरोकार छैन। तर तपाईँको हृदय धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। देख्ने मात्र छैनन्, परमेश्वरलाई पिता भन्ने तिनीहरूले अधिकार पाउनेछन्।
भजन 24:4, भजन 24:4, त्यहाँ पनि हृदयको कुरा छ। सुन्नुहोस् है, हृदयको कुरा म थुप्रै यहाँ ल्याउँदैछु। भजन 24:4।
त्यही नै जसले हात निर्दोष छ र जसको हृदय निर्मल छ।
जसको हृदय निर्मल छ, बस मैले भन्नु खोजेको त्यतिकै नै हो। जसको हृदय निर्मल छ, निर्मलको नेपाली भाषामा सरल भाषा के होला? हजुर, कोमल। कोमल हृदय। परमेश्वरलाई बोकेर हिँड्नेहरूको हृदय चाहिँ, परमेश्वरसँग रहनेहरूको हृदय चाहिँ कोमल। अब भजन चाहिँ 73:1 ख। अब त्यहाँ के छ? भजन 73:1 ख। यता सुन्नुहोस् है सबजनाले, यता सुन्नुहोस्, यता सुन्नुहोस्। नानीहरूसँग होइन, नानीहरूसँग घरमा बोल्नुहुन्छ।
परमेश्वर भला हुनुहुन्छ तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ।
परमेश्वर भला हुनुहुन्छ जसको हृदय शुद्ध छ। सुन्नुहोस् है, परमेश्वर चाहिँ पवित्र अनि शुद्ध हुनुहुन्छ। त्यसकारण तपाईँको हृदय शुद्ध छैन भने त्यो चाहिँ मानिसले देख्दैन, मण्डलीमा कोही बाबुआमाले देख्दैन, पास्टरले पनि देख्दैन, अगुवाले पनि देख्दैन। तर तपाईँको हृदय शुद्ध छ कि अशुद्ध छ चाहिँ परमेश्वरले देख्नुहुन्छ, र जसको हृदय शुद्ध छ। अनि हिब्रू 12:14, हिब्रू 12:14।
यसो लेखेको छ, सबै मानिसहरूसँग शान्तमा बस्ने र पवित्र हुने प्रयत्न गर।
पवित्र हुने पवित्र।
पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन।
हजुर, अब साह्रो भनिदियो त कसरी चाहिँ मानिसले देख्न सक्दैन रे?
पवित्रता बिना
पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन, देख्न सक्दैन। हालेलुया।
पवित्रता शुद्धता, पवित्रता शुद्धता। त्यसै कारणले येशू ख्रीष्टले यरूशलेममा जाँदाखेरि त्यो मन्दिरमा बिक्री व्यापार गर्ने सबै टेबललाई पल्टाइदिनु भयो। त्यो अपवित्रता व्यवहार व्यापार गर्ने ठाउँ होइन, त्यो चाहिँ आराधना गर्ने घर, त्यो डाकुको अड्डा होइन। यदि तपाईँको जीवनमा यदि डाकुको अड्डा जस्तो कुनै अरू कुरा गर्दै हुनुहुन्छ भने आजै नै तपाईँले पश्चाताप गर्नुहोस्, आजै नै पश्चाताप गर्नुहोस्। प्रभु, म अबदेखि डाकुको अड्डा बनाउने छैन, बाहिरका कुरा सोच्ने छैन, बाहिरका कुरा बोल्ने छैन, चिन्ता गर्ने छैन, फिक्री गर्ने छैन, प्राणदेखि र शरीरको क्षेत्रबाट जिउने छैन। म सबै कुरा तपाईँमा सुम्पन्छु। मैले बोल्ने अब येशूको वचन, मैले हेर्ने येशूको महिमाको निम्ति, मैले गर्ने येशूको काम, म चाहिँ अब येशूको निम्ति नै बाँचेको हो। म क्रुसमा टाँगिएको छु। हिजो जुन दुईजना तिनजना हाम्रो प्रभुको छोराछोरीले प्रतिज्ञा गरिसक्नु भएको छ, अब हामी जिउने होइन, अब येशू जिउनु भएको छ। हामी त अब येशूसँगै गाडिसकेका छौँ। अब उठेको भनेको चाहिँ येशूसँगै हामी बौरी उठेको हो। अब येशूको महिमाको निम्ति हामी सबैले त्यस्तै नै हो। त्यसकारण प्रियहरू, हामीहरू चाहिँ पवित्रता र शुद्धता बिना चाहिँ येशू ख्रीष्टलाई बोक्दैछु भनेर आशै नगर्नुहोस्। येशूलाई बोकेन भने न्युट्रल त होइन नि, अर्को आउँछ फेरि दुष्ट आत्मा। पवित्र आत्मालाई बोक्नु भएन भने दुष्ट आत्मा आउँछ तपाईँभित्र। त्यो दुष्ट आत्माले यत्रो सिङ लिएर तपाईँले चलाउँदैन, तपाईँको दिमागबाट, तपाईँको जिब्रोबाट, तपाईँको आँखाबाट, तपाईँको सोचबाट, तपाईँको चाहनाबाट चाहिँ त्यसले चलाइराखेको हुन्छ। ए फल्नालाई म कुरा गर्नु मनै लाग्दैन, त्यसलाई त म क्षमा दिनै सक्दिनँ। तपाईँ चाहिँ को हो भन? येशूभन्दा माथि हो। तिमीले क्षमा गरेनौ भने तिम्रो पाप पनि क्षमा हुने छैन। अर्काको विरुद्धमा गनगन गर्ने व्यक्ति चाहिँ त्यो चाहिँ बरु हत्यारा व्यभिचारीले पश्चाताप गरेर ऊ स्वर्गको राज्यमा जाने मौका पाउँछ, तर गनगन गर्ने व्यक्ति चाहिँ उसले मौकै पाउँदैन। किन? उसले गनगन गरेको थाहै हुँदैन, पश्चातापै गर्दैन उसले। त्यसकारण होसियार मण्डलीहरू, अब अन्तिमतिर हामी आउँदैछौँ। किन हृदयलाई शुद्ध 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 भनेको त? अब यहाँनिर वचनमा लेखिएको छ, मत्ती 15:19, मत्ती 15:19 पढिदिनु त, के हुँदो रहेछ त्यो हृदयमा?
किनकि हृदयबाट नै खराब विचार,
किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्री गमन अनि पर पुरुष गमन पनि हो।
जस्तै कि हत्या, पर स्त्रीगमन, यस, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ।
पर स्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही, निन्दा, गनगन बाहिर निस्किन्छ। कहाँबाट निस्किँदो रहेछ? प्राणबाट।
शरीरबाट, अरू कुराबाट, केबाट निस्किँदो रहेछ?
होइन, होइन, हृदयको खराब विचारबाट।
हृदयको खराब विचारबाट। त्यसै कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, हृदयलाई चाहिँ शुद्ध राख, हृदयलाई चाहिँ शुद्ध राख। शुद्ध हृदय हुनेले मात्र परमेश्वरलाई देख्नेछ, पवित्रता बिना परमेश्वरलाई देख्न सक्ने छैन भनेर परमेश्वरको वचनले बार बार जोड जोडले पटक पटक दोहोऱ्याएर थुप्रै खण्डमा भनिरहेको छ प्रियहरू। त्यसकारण तपाईँको हृदय कस्तो छ जाँचेर हेर्नुहोस्, आफै जाँच्नुहोस्, मैले जाँच्ने होइन। परमेश्वरलाई भन्नुहोस् तपाईँ के सोच्दै हुनुहुन्छ, यहाँबाट निस्केपछि तपाईँले के सोच्दै हुनुहुन्छ, के बोल्नुहुन्छ, छिमेकीको बारेमा, आफन्तको बारेमा, मण्डली परिवारको बारेमा, समाजको बारेमा, देशको बारेमा तपाईँ के सोच्दै हुनुहुन्छ? तपाईँ प्राणले सोच्दै हुनुहुन्छ कि तपाईँ शरीरले सोच्दै हुनुहुन्छ कि तपाईँले आत्माले तपाईँ हिँड्दै हुनुहुन्छ, आत्माको अधिकारमा हुनुहुन्छ? त्यसकारण तपाईँको हृदयबाट के निस्किँदैछ, तपाईँको हृदयबाट के निस्किँदैछ येशूलाई थाहा छ, अनि तपाईँलाई थाहा छ, अरूलाई थाहा छैन। येशूको आत्मा तपाईँभित्र भएकोले तपाईँको आत्मा, तपाईँको शरीर र प्राणमा के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँको आत्माले थाहा पाउँछ। त्यसैले येशूको बारेमा के हुन्छ भने पवित्र आत्माले थाहा पाउनुहुन्छ। पवित्र आत्मा र तपाईँको आत्मा एउटै भएपछि तपाईँको कुरा थाहा नभएर कसको कुरा थाहा पाउनुहुन्छ त? मेरो कुरा येशूलाई थाहा छ, अनि तपाईँको कुरा येशूलाई थाहा छ, अनि तपाईँलाई थाहा छ, अरूलाई थाहा हुँदैन, आफ्नै आत्माबाट मात्रै थाहा हुन्छ। त्यसकारण मण्डली होसियार, होसियार, शरीरमा राम्रो राम्रो लुगा लगाएर, राम्रो राम्रो भजन गाएर, राम्रो राम्रो गिटार बजाएर वचनलाई छाँटेर होइन, क्यारेक्टर निर्माण गर्नुपर्छ, चरित्र निर्माण गर्नुपर्छ। तपाईँ बाहिर गएर चाहिँ 10वटा कुरा गर्नुहुन्छ, अनि बाहिर गएर तपाईँको शरीरलाई मनपर्ने कुरा गरेर हिँड्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईँ गाउनुहुन्छ, नाच्नुहुन्छ, बजाउनुहुन्छ, वचन पनि बाल्नुहुन्छ। त्यो भनेको होइन। तपाईँको जीवनमा जे छ त्यो कुरा चाहिँ यहाँबाट बग्नु पर्यो, तपाईँको व्यवहारबाट बग्नु पर्यो, तपाईँको आनीबानीबाट बग्नु पर्यो, तपाईँको क्यारेक्टर, तपाईँको चरित्र, तपाईँको आनीबानी चाहिँ तपाईँले चाहिँ येशूको जस्तै बनाउनु पर्यो। आमेन। त्यो भनेको वास्तवमा त्यो तपाईँको जीवनमा त्यो साक्षी र गवाईको जीवन छ भने तपाईँको स्वर घोरले स्वर होस् न, बोरा च्यातिए जस्तो होस् न, गधा रुए जस्तो तपाईँको स्वर होस् न, जब तपाईँ गधाको स्वर सुनाउन थाल्नुहुन्छ नि अभिषेक बग्न थाल्छ, छुटकारा पाउन थाल्छ, बन्धनहरू तोडिनु थाल्छ। त्यो चाहिँ तपाईँ यीशु जस्तो भएर जिएर मात्रै हो प्रियहरू, नत्र भने तपाईँको मुखले, तपाईँको यहाँ बाहिरको हावभावले चाहिँ परमेश्वरले त्यो मन पराउनु न। त्यसकारण हाम्रो उच्च जागृति मण्डली फल्ना त पब्जी खेलेर दिन बिताउँदैछ अरे, म कता कता सुन्दैछु चर्चमा पनि पब्जी खेल्नेहरू, अर्को के पैसा कमाउने छ अरे। तपाईँहरूलाई एउटा पैसा कमाउने सेमिनार म राख्दैछु। अब जवानहरू को को छ जहाँ जीवन छैन त्यहाँ तिमीहरू बल गर्नेहरू? पोपो क्या हो? पोको कि पोपो? हँ? कति पैसा आउँछ पोपोमा? जीवनको वचन आइरहेको छ जहाँ त्यहाँ चाहिँ नसुन्ने, अनि पोपोमा पैसा कमाउने। आजदेखि नाम भले मलाई नाम टिपेर दिनु, को कोलाई पोपोमा पैसा कमाउँदो रहेछ तिनीहरूलाई बाबुआमादेखि दाना पानी बन्द। होसियार मण्डली, होसियार। यहाँ पनि अनुशासन छ,